ल यो भनेको चाहिँ हाम्रो अहिलेको ताजा अवस्था यस्तो छ। आज 2081 साल कुन यो असोज महिनाको 12 गते बिहानको अवस्था, शनिबारको अवस्था यस्तो छ। पानीले भरिभराउ छ हाम्रो कम्पनी, पानीबाट पीडित भनौँ न, बाढी पीडित, असोजमा पनि बाढी पीडित छ हाम्रो विराटनगरको यो कम्पनी। ल हेर्नुहोस् यहाँका मान्छेहरूको जनजीवन कस्तो छ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। यो चाहिँ भनेको चाहिँ एउटा कोलोनी हो। कोलोनीको पनि कमसेकम 1.5 फिट 2 फिट समथिङ, छेउमा अलिक 1.5 फिट छ, बिचतिर 2 फिट समथिङ पानी भरिसकेको छ। घर घरभित्र पानी पसिसकेको छ। किनभने यो अलिकति गहिरो ठाउँ पनि हो। एक जमानामा यो घर बनाउँदाखेरि त यो घर हाइट नै थियो, तर बिस्तारै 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 यो अब 25 वर्ष अगाडिको। ल हेर्नुहोस् पानी कति छ, हेर्नुहोस् घोडा घोडा, घरभित्र पनि पानी कमसेकम 1 फिट छ। यो अगाडिको ठाउँ यो चाहिँ, यहाँ पनि हेर्नुहोस्, यो भनेको चाहिँ गाडीहरू आउने सामान ल्याउने जाने एन्ट्री, एकदम एन्ट्री एरिया हो। यो एरियामा पनि पानी कति छ हेर्नुहोस्, घोडा घोडा पानी। र यस्तो ठाउँमा यस्तो अवस्थामा पनि ड्युटी मान्छेहरूले गर्नुपर्छ, गरिराखेको छ। किनभने कम्पनीभित्र चाहिँ पानी रोक्नको लागि चाहिँ माटो साटोले बाँध बाँधेर पानी रोकिएको छ। यो चक्काको माथिसम्म पानी छ हेर्नुहोस्, यसरी माटोले बाँध बाँधेर भित्र पानी जानबाट रोकिएको छ। र
टोयलेट का पानी भर गया है इधर, क्या फोटो ले रहे हो?
अनि कसरी दोकान चल्छ त दाजु यसरी?
ये दोकान चलाउने मान्छे हिँड्नै गाह्रो भइसक्यो, सबै डुबाइसक्यो, टोयलेटको पानी सबै बाहिर आइरहेछ।
गाह्रो छ होइन त?
गाह्रो छ धेरै भाइ।
पुरै कम्पनी डुबाइसक्यो ल दाजु।
जनजीवन कष्टकर छ एकदम सबैको, उहाँको मात्रै होइन सबैको अवस्था यस्तै छ, नाजुक छ, के भन्ने अब कति पर जान्छ हौ यो, लात्ताले हान्नु पऱ्यो है। तैरिएको छ यो पनि, कमसेकम 1-1.5 फिट माथि नै छ तल जमिनबाट। माहौल यस्तो छ, कट्टु लगाएर ड्युटी आउनुपर्ने माहौल छ। आउनुहोस् आउनुहोस्, गाह्रो छ। असोज महिनामा पनि यस क्षेत्रमा यसरी 2 दिनको पानीले यस्तो बाढी आउँछ, यस्तो पानी जम्छ। यहाँ हेर्नुहोस् 1.5 फिट 2-2 फिटसम्म भनेपछि कतिसम्मको गहिराई ठाउँ होला त यो, एकदम गहिरो छ। यो भनेको चाहिँ हाम्रो तपाईँको भन्नुहुन्छ यो चाहिँ एन्ट्री एरिया हो। यो चाहिँ यहाँ जहाँबाट गाडीहरू आउने जाने, यो चाहिँ मेन हाम्रो यहाँबाट हामी ठ्याक्क हाइवे निस्किन्छौँ, मतलब मेन कम्पनीको एन्ट्री पोर्सन यही हो। एन्ट्री चाहिँ यहीँबाट हुन्छ कम्पनीको। ल यहाँ पनि पानी हेर्नुहोस्, पानीको मात्रा कति छ हेर्नुहोस्, पानी एकदम धेरै। यो पछाडि चाहिँ तपाईँलाई म देखाउँछु अहिले, पर उता पर यो चाहिँ पछाडि चाहिँ यहाँबाट यहाँ पनि पानी चाहिँ जमेको छ, तपाईँलाई म देखाउँछु अहिले यो पनि भिडियो। यो चाहिँ हामी एन्ट्री सेक्सनमा छौँ, ब्याक सेक्सनमा पनि हामी अहिले जान्छौँ। अहिले हामी ब्याक सेक्सनमा पनि गएर हेर्छौँ कतिसम्मको माहौल के छ हेर्नुहोस्। त्यहाँ पनि पानी चाहिँ धेरै नै जमेको छ। कुखुरा करायो, करायो, ठुलो स्वरले करायो। यो चाहिँ हेर्नुहोस् एन्ट्री सेक्सन हो यो चाहिँ। यहाँ पनि तपाईँको पानीको भित्र पानी त भन्नुहुन्छ भने पानी 1 फिट त छ, 1 फिटभन्दा माथि नै पानी छ। अझ यो पानी अब अझै 1-2 दिन पानी पर्ने हो भने चाहिँ यो पानीले डुबाउँछ। यसरी भित्र हेर्नु माटो साटो राखेर पानी भित्र जानबाट रोकिएको छ। सिस्टम सुविधा अहिलेको लागि भनौँ न यति नै हो, यति नै रोकथामको उपाय भइरहेछ। बाहिरको पानी रोक्ने अवस्था छैन, किनभने बाटो पुरै भरिएको छ। त्यो बेलामा बाटोको भिडियो पनि देखाउँछु अहिले। अहिले हामी कम्पनीभित्र छौँ, कम्पनीभित्र बाहिर निस्किने बेलामा बाहिरको पनि भिडियो देखाउँछु है त। अहिले हामी यस कम्पनीको पछाडिपट्टि अघि तपाईँहरूलाई भने बमोजिम यो कम्पनीको चाहिँ ब्याकवर्ड, यो चाहिँ पछाडिको ठाउँ हो। पछाडिपट्टि पनि पानी चाहिँ भरेको छ। यो धारामा हेर्नुहोस् पानी कति छ। यो चाहिँ तपाईँको बाटो भयो। यो एन्ट्रीबाट सिधै एक्जिट, हाम्रो एन्ट्री हाइवेबाट आएको बाटो सिधै यो बाटो भनौँ न, यता एन्ट्री भयो।
यता चाहिँ पछाडि चाहिँ तपाईँको यो चाहिँ ब्याकवर्ड हो, यो चाहिँ पछाडि अर्को प्लान्ट, यो चिया अर्को उता प्लान्ट जाने बाटो हो। अनि यहाँ पनि तपाईँको पानी भन्नुहुन्छ भने पुरै भरिएको छ, पुरै नै अगाडिको जति पानी भरिएको छ त्यति नै पानी भरिएको छ। उहाँ हेर्नुहोस् मान्छेको घुँडा घुँडा पानी छन् अहिले, यस्तो छ अवस्था। यो हेर्नुहोस्, यहाँ पनि तपाईँको पानीको भन्नुहुन्छ भने मात्रा पुरै भनौँ न, यो कम्पनीभरि नै पानी यसरी नै जमेको छ, डुबेको छ भनौँ न। एकदम दबिएको ठाउँ रहेछ यो चाहिँ होइन। विराटनगरको टङ्कीदेखि विराटनगरको ढाट एरिया बिचको बाटो, बिचको एरिया भनौँ न। त्यो पनि तपाईँको उता पश्चिमपट्टि होइन पूर्वपट्टि, पश्चिमपट्टि त अलिक कम कमै छ हाइवेबाट पश्चिमपट्टि चाहिँ, पूर्वपट्टि त पुरै डुबान क्षेत्रै भनौँ न, डुबान क्षेत्र। यत्रो माटो पुरेर बनाएको भवनमा पनि डुबान छ भनेपछि अब कति डुबान होला। यो चाहिँ एन्ट्री हो, उताबाट हामी गाडीको आउने एन्ट्री बाटो यो चाहिँ। अहिले यस्तो छ अवस्था हेर्नुहोस्। यो चाहिँ ब्याकवर्ड हो, ब्याकवर्डमा चाहिँ गाडी एउटा हाइड्रा आउँदैछ। हाइड्रा पनि हेर्नु कतिसम्म डुब्छ यो भनेपछि। त्यता माथि चाहिँ अलिकति हाइट छ बाटोको, पानीभन्दा अलिकति हाइटको छ बाटो। तलपट्टि चाहिँ त्यो पनि चक्का त आदि डुबेकै छ अलिकति। पानी जमे पनि जस्तो भए पनि काम त रोकिएको छैन, काम चाहिँ हुन्छ, काम चाहिँ त्यो चाहिँ एकदम राम्रो हो। अरू भनेको यस्तो उस्तै हो, अरू त के भन्नु र होइन। पानी यति छ हेर्नुहोस्। तपाईँलाई अब हामी अगाडिको एरिया देखाउँछौँ, बाटोको क्षेत्र है त। बाटो कस्तो छ हेर्नुहोस्, बाटोको अब तपाईँलाई हामी भित्रतिर लाँदैछौँ। ल साथीहरू, यो चाहिँ हाम्रो बाटो हाइवे, एकदम ठुलो हाइवे, एकदम राम्रो चिल्लो राम्रो मजाको हाइवे यो चाहिँ, एकदम नेपालको एकदम नमुना हाइवे हो यो चाहिँ।
कस्तो छ दाइ आरतीको माहौल, विराटनगरको माहौल कस्तो छ? अनि दाजु ड्युटी आउन जान यो हाइवेको बाटोले कतिको सहज भइरहेछ त?
ए भाइ, पानीले पुरा जनजीवन पुरा ठप्प छ, ड्युटी आइरहेको छ,
हजुर।
हिँड्न गाह्रो छ, पुरै पानीभित्र एकदम गाह्रो, एकदम धेरै गाह्रो।
पानीको अवस्था त देखियो, साह्रै खतरनाक भएको छ।
पानीको अवस्था यस्तो छ, आउन जान गाह्रो छ, नआए पनि हुँदैन, रोजीरोटी हो, आफ्नो ड्युटी गर्नै पर्यो होइन, काम त गर्नै पर्यो।
परो। हजुर।
गाह्रो छ, एकदम गाह्रो छ। यहाँको अब यहाँ नाला जाम भएर हो कि के हो, यो पानी पनि एकदम लेभल कम भएकै छैन होइन। यहाँको स्थानीय सरकारहरूले केही ध्यान दिनुभएको छ कि छैन, त्यो ध्यान जाओस् थोडा अलिकति, सबैलाई सहज होस्।
ध्यान जाओस् यसमा होइन। हजुर।
नाला जाम भयो कि के भयो होइन, त्यो उहाँ के यो दबिएको छ, त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरा सरकारलाई अलिकति ध्यान जाओस्।
नाला जाम भएर भन्दा पनि यो एरिया अलिकति दबिएको छ होइन। होइन, अब रोड मापनले पनि यो रोड त नापेरै बनाएको हो। यदि त्यो बेलामै रोड अलिकति दबिएको थियो भने त्यो बेलामा अलिकति गाइडलाई उठाएर, बाटोलाई उठाएर
नापेरै बनाएको हो, हाइट गरिदिएको भए हजुर, त्यो बनाएको भए चाहिँ अलिक सहज हुन्थ्यो पहिला भन्थ्यो।
माटो भरेर गराउँदा हुन्थ्यो होइन।
अब चाहिँ यो भइसक्यो, अब यस पछाडि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ ध्यान जाओस् होइन।
हजुर। ल दाजु धन्यवाद।
ल हस्, धन्यवाद।
ल हेर्नुहोस् यहाँ कम्पनीको माहौल, फ्याक्ट्रीको माहौल एकदम सबैभन्दा गहिरो विराटनगरको ठाउँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ यो ढाडदेखि टङ्कीको बिचको एरिया सबैभन्दा गहिरो ठाउँ, धेरै गहिरो ठाउँ। 2-2 फिट अग्लो पानी छ। अनि बाटोमा यहाँ त यति यति छ, हेर्नु ल यो पानीको लेभल हेर्नु, यहाँ यति यति लेभल त यहाँ छ, तर उतापट्टि भन्नुहुन्छ भने पानीले चुर्लुम्मै धेरै 1.5-2 फिटको लगभग गइरहेछ पानीको। किनभने बाटो अलिकति छड्के छ नि त, अलिकति बिचमा अलिकति उठेको, साइडमा अलिकति झुकेको छ, गाह्रो। हेर्नुहोस् सरकारी गाडीहरू हिँड्दैछन् मजाले, तर सरकारी मान्छेहरू पनि हिँड्दैछन्, तर यहाँको लोकल स्थानीय बासिन्दाहरूलाई चाहिँ एकदम गाह्रो। ल बाटोको अवस्था रमाइलो छ, कुदाउनेलाई पनि रमाइलो, हिँड्नेलाई पनि रमाइलो।
ल आउनुहोस्, गाडी जान्छ, आधी डुब्ला तर फरक नपर्ला। फरक पर्ने भनेको तपाईँ हामीलाई हो, अरू कसैलाई फरक पर्दैन। ल आउनुहोस्, एकदम सेफ्टी भएर आउनु होला।
ओ।
ल निक्ल्यो, बाइक निक्ल्यो। यस्तो छ हेर्नुहोस्, गाडी कुदाउनलाई पनि समस्या, अब बाइकवाला कसरी आउने त? अब आउनुहोस्, केही फरक पर्दैन, डुबे हामी तपाईँ हामी डुब्ने हो, अरू कोही डुब्दैन। ल ए भगवान्, आधी बाइक डुब्यो ट्याक्कै, देख्नुभयो त? यस्तो छ समस्या, यस्तो छ, के गर्ने? ल हजुर, आजलाई यति है त, धन्यवाद।